हर्कले एक्लै भिड्दै रासोपालाई मान्दैनन् प्रतिस्पर्धी। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङले आगामी निर्वाचनमा आफू एक्लै भिड्ने स्पष्ट सङ्केत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई प्रतिस्पर्धी नै नमान्ने अभिव्यक्ति दिएका छन्। धरानमा आयोजित विशाल सभालाई सम्बोधन गर्दै साम्पाङले सामाजिक सञ्जाल र भर्चुअल दुनियाँबाट चल्ने राजनीति होइन, धरातलमा पसिना बगाएर जनताको सेवा गर्ने नेतृत्व आवश्यक भएको बताएका छन्। हामीलाई फेसबुक, टिकटक र एआईबाट चल्ने प्रधानमन्त्री होइन, माटोमा उभिएर काम गर्ने सेवक चाहिएको छ। साम्पाङले भने, देश सङ्कटमा हुँदा भूमिगत हुने र सामाजिक सञ्जालमा देखिनेहरूले राष्ट्रको नेतृत्व गर्न सक्दैनन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह र रासोपाका सभापति रवि लामिछानेप्रति उनले कटाक्ष गर्दै सङ्कटका बेला जिम्मेवारबाट भाग्नेहरू नेतृत्वका लागि अयोग्य हुने जिकिर गरे। रासोपाले बालेनलाई प्रधानमन्त्री बनाउँछ भनेकै हिँडेकै छ। पार्टीको सभापति प्रधानमन्त्री हुने हो, बालेनजीले त टिङ टिङ बजाउने हो। रवि लामिछानेमाथि व्यङ्ग्य गर्दै साम्पाङले भने, लामिछानेजी निकै बाठा हुनुहुन्छ, यता मुद्दा उता मुद्दा, उहाँको चलाखी देखेर जनता अब झस्किन थालेका छन्। रासोपाले सरकार बनाएको 100 दिनभित्र सहकारी पीडितको रकम फिर्ता गर्ने दावीलाई साम्पाङले ठूलो भ्रमको संज्ञा दिएका छन्। त्यो पैसा कहाँबाट आउँछ? के विदेशबाट बोराका बोरा पैसा झर्छ? साँचो बोल्ने डर लाग्ने देश बनाइयो। साम्पाङले देशमा सत्य बोल्ने डर लाग्ने अवस्था सिर्जना भएको बताएका छन्। हिजोसम्म झुट बोल्न सिकाइयो, आज सत्य बोल्दा डर लाग्ने स्थिति बनाइयो। तर म जस्तोसुकै अवस्थामा साँचो बोल्छु। जेनजी आन्दोलन र देशको अस्थिरताका बारेमा आफू जनताको अभिभावक बनेर सडकमा उभिएको दावी गर्दै उनले सरकार नहुँदा धरानको मेयर भएर चुपचाप बिरुवा रोपेर बस्न सकिन, त्यसैले पद छोडेर चुनावी मैदानमा आएको हुँ उनले भनेका छन्। श्रम संस्कृतिबाट मात्रै देश बन्छ। साम्पाङले श्रम संस्कृति पार्टी देशको स्वाधीनता, श्रम र जनसहभागितामै आधारित भएर दर्ता भएको स्पष्ट पारे। उनले विदेश पलायन भएका युवालाई स्वदेशमै श्रमको सम्मान गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। यो चुनाव व्यक्तिको मात्र होइन, नीति र संस्कृतिको हो। धेरै पार्टीको भिडमा अलमलिनु पर्दैन, काम गर्ने पार्टीलाई मत दिनुहोस्। धरान र इटहरीमा निकालिएको चुनावी र्यालीमा सयौं नागरिकको सहभागिताले श्रम संस्कृति पार्टीको जनआकर्षण बढ्दै गएको देखिन्छ। साम्पाङको आक्रामक प्रस्तुति र स्पष्ट राजनीतिक अडानले सुनसरी क्षेत्रमा चुनावी माहौल थप तातेको छ।
भनौँ ओइराउनु, हलो भए पनि ओइराउनु, हामी यो देशलाई बदलेर देखाउँछौँ है। यो देश हामी सबैको देश हो भनेदेखि हामी सबैले मिलेर बनाउनुपर्छ है। चुनाव चिन्ह माटो के हो? त्यो चुनाव चिन्ह माटो भनेको, चुनाव चिन्ह माटो भनेको यो जन्मभूमि हो। चुनाव चिन्ह माटोमा भोट हाल्दिन भनेको यो देशलाई भोट दिन्न भने जस्तो हो है। यो देशलाई भोट नदिने नेपाली कोही छ त? जसले दिँदैन त्यसलाई विदेशी भन्नु नमिलेको है। विचार गर्नु, श्रम संस्कृति चुनाव चिन्ह माटो, विचार हेर्नु न फेरि है। सबै मिलेर काम गरौँ, रगत बगाएर होइन पसिना बगाएर देश बन्छ भन्ने हाम्रो तर्क है। हाम्रो सिद्धान्तका तिनवटा आधार, प्रकृति, संस्कृति र प्रविधि है। काठमाडौँ आफैमा संस्कृतिले विश्वभर चिनिएको एउटा सम्पदाले भरिएको ठाउँ हो, होइन र? हो। आज टुरिस्ट हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि एउटा प्रकृति, अर्को संस्कृति। हाम्रो प्रकृति पनि हेर्न आउँछ, अग्ला अग्ला हिमालदेखि लिएर विभिन्न होइन। र अर्को कुरा हेर्न आउँछ हाम्रो संस्कृति। यो प्रकृति र संस्कृति अनि प्रविधि है, यी तिनवटा कुराको आधारमा संस्कृति, हाम्रो श्रम संस्कृति चलेको छ। यो देशको चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदालाई हामीले सम्पत्तिमा रूपान्तरण गरेर यो देशलाई आर्थिक उन्नतिको बाटोमा लैजान्छौँ। त्यसका लागि हामीसँग सबैभन्दा बलियो, सबैभन्दा भरपर्दो, सबैभन्दा शक्तिशाली दुईवटा औजार छ। त्यो दुईवटा औजार हो तपाईँको दाहिने हात र देब्रे हात। देखाइदिनुहोस् न एकचोटि। यस, यो दुईवटा हातभन्दा ठुलो यन्त्र केही पनि छैन यो संसारमा। यिनै हातहरू हो नि त होइन, विश्वभर श्रम गरेर विकसित बनाएको देशहरूलाई होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो दुईवटा हात 10 नङ्ग्रा खियाएर खाने गर्नुहोस्। म त यति पढेको, मसँग त यति करोड ब्यालेन्स छ, म त अर्बपति भनेर तपाईँले चाहिँ माटो छोड्नुभयो भने नेचुरल्ली तपाईँ बिरामी हुँदै जानुहुन्छ। किनभने माटोबाट त तपाईँको होइन थुप्रै कुरा पाइन्छ, तत्त्वहरू। अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई यो देशको माया लाग्दैन। एउटा किसानलाई जति उसको खेतबारीको माया लाग्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति जग्गा दलाललाई लाग्दैन। दलालहरूको देश बन्यो यो है। अलि राम्रो भाउ पायो भने त बेची पठाउँ, नेपालै बेची पठाउँ, बरु स्विस ब्याङ्कमा ब्याङ्क ब्यालेन्स राखेर ब्याजले चलाउँ देश भन्ने खालको नेता बनेर हुन्छ यहाँ। त्यस्ता नेताहरूलाई कहाँको जनताले चुन्यो भन्दाखेरि यहीँको जनताले चुन्यो। तपाईँ हाम्रै गल्ती हो। मैले अघि भने अब नेपाली जनता न भेडा हो न कुकुरको छ।
अब इनफ भयो, नगरौँ अब त्यस्तो गल्ती। त्यसो भएको कारणले इमान्दार मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, प्रष्ट विचार भएका मान्छेलाई चुन्नुहोस्, स्वाधीनताको पक्षमा निडर भएर लड्न सक्ने, बोल्न सक्ने मान्छेलाई चुन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव बनेको चाहिँ तपाईँको हाम्रो स्वाधीनता बचाउनका लागि है, राष्ट्रवादी शक्ति र यो स्वाधीनतालाई धराशायी बनाएर विदेशीको चलखेल र तपाईँको हस्तक्षेपलाई हाली मुहालीलाई बढावा दिएर देशमा चाहिँ नि कुर्सी पाए भइगयो, मलाई कुर्सी मिलाइदिनुहोस्, म भारतलाई जे पनि बुझाउँछु भन्नेहरू, एमसिसी गर्नेहरू होइन, सिंहदरबार र तपाईँको चाहिँ विभिन्न त्यो संसद के अरे हाम्रा चाहिँ सम्पदाहरू जले, ती सम्पदाहरू चाहिँ हाम्रा छोराछोरीले जल्या हो, योजनाबद्ध तरिकाले जल्या छन्। त्यस्ता तपाईँको चाहिँ देशलाई जलाउने र भत्काउने मान्छेहरूलाई होइन, यसपालि देशको पक्षमा, माटोको पक्षमा, चन्द्र सूर्य अङ्कित झन्डाको पक्षमा, स्वाधीनता र सम्प्रभुताको पक्षमा अगाडि प्रष्ट रूपमा आएको शक्ति श्रम संस्कृतिलाई तपाईँहरूले जिताउनुपर्छ। यदि हर्क साम्पाङ जस्तो मान्छे जो यो देशको लागि मरिहत्ते गरेको छ, यो देशको चाहिँ अस्तित्व यो पृथ्वी रहन्जेलसम्म रहनुपर्छ भनेर तर्क गरेर बोलेर हिँडेको छ, त्यस्तो मान्छे यो देशको नेतृत्व यदि भएको होस् भन्ने चाहनुहुन्छ भने मलाई मात्रै जिताएर हुँदैन, हाम्रा उम्मेदवारहरूलाई पनि तपाईँहरूले भोट हालेर जिताइदिनुहोस् है, जिताइदिनुहोस् हाम्रा उम्मेदवारहरूलाई। त्यस पछाडि हामी तपाईँको चाहिँ यो देशलाई बचाउने र बनाउने अभियानमा तपाईँको चाहिँ सारा युवालाई राजनीतिक गुन्डा बनाएर हिँडाए नै मान्छेहरूले होइन, युवालाई जा भाइ त्यहाँ गएर त्यसलाई कुट, तँलाई केही गर्दिनँ, पुलिसले पक्र्यो भने म छुट्याइहाल्छु भन्छ। अनि हाम्रो भाइ भतिजो होइन कुट्नु थाल्छ मान्छेलाई, भोलि काट्नु थाल्छ, पछि मार्छ, अनि मारेपछि चाहिँ फेरि जेल जान्छ। युवालाई राजनीतिक गुन्डा बनाउनेहरूलाई खबरदारी गर्न चाहन्छु, अब त्यता होइन, युवालाई यो देशको सबैभन्दा ठुलो निर्माण र उत्पादनको शक्तिको रूपमा प्रयोग गर्न चाहन्छ श्रम संस्कृति है। म तपाईँहरूलाई माटो छोएर छातीमा हात राखेर, हातमा साक्षी राखेर भन्छु, म कहिले पनि युवालाई ढुङ्गा हान भन्दिनँ, तर यो देश भत्किरहँदाखेरि ढुङ्गा बोक्नु चाहिँ मलाई सघाउनु अलिकति। I need you है, I need you. तपाईँहरूको लागि म यही भन्न चाहन्छु, देश बनाउने अभियानमा हामी छौँ, हामीलाई सघाउनुहोस् प्लिज। देश बनाउन सघाउने हो? यदि देश बनाउन सघाउने हो भने यसपालि फागुन 21 गते हुँदै गरेको चुनावमा चुनाव चिन्ह माटोमा, अन्जुलीको माटोमा दुईवटा आउँछ, प्रत्यक्ष र समानुपातिक। एक छाप मात्रै एउटामा हाल्ने हो, त्यो मैले काठमाडौँमा भनिरहनु पर्दैन, तर मिडिया मार्फत गाउँघरमा सुन्नुहुनेहरूलाई पनि भनिरहेको छु। स्थानीय तहको जस्तो 4-5वटा हाल्नु पर्ने हो कि के पर्ने हो कि भनेर पनि घर दैलो गर्दाखेरि थुप्रैले सोध्नुहुन्छ। त्यसो भएको कारणले मैले भनिरहेको छु, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ चुनाव चिन्ह अन्जुलीको माटो खोजेर माथिबाट नहेर्नु, लोधरे चिन्हहरू देखिन्छ, तलबाट हेर्नु है, तलबाट हेर्नु, तलबाट, किनभने माटो भनेको तपाईँले टेकिरहेको जमिन हो है। हामी खालि मासतिर आकाशमा चन्द्रमामा के भयो, मङ्गल ग्रहमा को गयो है, रसियाले के गर्यो, नासाले के गर्यो,